पाकिसकेको रहेछ र म भिडियो बनाउँदा बनाउँदै खिर पाकिसकेको रहेछ। यही हेर्न सक्नुहुन्छ, यसरी पाकेको छ खिर। अब को कोलाई खिर मनपर्छ अवश्य पनि भन्नुहोला। बजैलाई को कोले चिन्नुहुन्छ अवश्य कमेन्ट गर्नु होला है। बजै फेरि युट्युबर, ठुलो युट्युबर हुनुहुन्छ नि त फेरि। कसरी बनाउनु भयो खिर तपाईँले? लुक्स पनि दामी छ, ओरिजिनल पनि हो।
जेठा।
हो दाइ पनि हुनुहुन्छ। दाइ जुम्लातिर कस्तो फाल्नुहुन्छ लुतो भन्नुहोस् दाइ।
हाम्रो गाउँतिर लुतो चाहिँ एउटा हिन्दू परम्परा अनुसार लुतो फालेपछि अब रोगहरू हुन्छ नि, रोग ब्याज तपाईँको।
कसरी?
ढाड दुख्नु, टाउको।
फेरि लुगा जला।
कपाल चलाएर। हेलो यहाँ नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आज मेरो भ्लगमा। तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, म पनि बनाउँदैछु भ्लग। तपाईँको साथमा म प्रदीप बुढा आइसकेको छु। आज साउन 1 गतेको दिन के के कार्यक्रम हुन्छन्, मतलब कि के के खानेकुरा हुन्छन्, के के गर्ने कुरा हुन्छन् अनि के के कुराहरू छन्, अब म देखाउँदैछु। तपाईँहरू पनि हेरिदिनु होला। र तपाईँले पनि कस्तो कस्तो के काम गर्नुभयो, आजको दिन कस्तो बित्यो तपाईँहरूको, अवश्य पनि भनिदिनु होला भन्न चाहन्छु म। आज रमाइलै भएको छ यतातिर, तपाईँहरूको गाउँतिर कस्तो छ, कस्तो भएको छ मलाई पनि भनिदिनु होला भन्न चाहन्छु। मलाई पनि अलिअलि कुरा तपाईँको कुराहरू देखिन्छ नि त होइन, त्यही पनि तपाईँहरूलाई ढिला नगरी के के कुरा साउन 1 गतेको दिन आज खिर खान्छन् अनि लुतो फाल्छन्, के के कार्यक्रम गर्छन्, कसरी लुतो फाल्छन्, तपाईँहरूले पनि कसरी फाल्नुभएको छ लुतो अहिलेसम्म, अनि खिर कसरी पकाउनु भएको छ अनि कसरी खानुभएको छ हामीलाई अवश्य पनि भन्नुहोला। म पनि अवश्य पनि देखाउने छु, तपाईँहरूको माझमा देखाउने कोसिस गर्दछु। तपाईँहरूले पनि अहिले खिर खाँदै हेर्दै हुनुहुन्छ भने, केही गर्दै हुनुहुन्छ भने एक लाइक अवश्य पनि ठोकिदिनु होला भन्न चाहन्छु तपाईँको सानो युट्युबर प्रदीप बुढालाई। आज धेरै ढिलो नगरी आज हामी देखाउने छौँ कि कसरी खाने, कसरी लुतो बनाउने, कसरी लुतो गराउने, लुतो फाल्ने घर कसरी बनाउने तपाईँको माझमा पनि देखाउँदैछु। तपाईँले अलिअलि सपोर्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँले अवश्य पनि कमेन्ट गर्नु होला भन्न चाहन्छु। म चाहिँ कोलपुरदेखि बनाउँदैछु यो भिडियो। सबैजनालाई नमस्ते छ फेरि पनि। आज म ढिला नगरी तपाईँहरूलाई कसरी कार्यक्रम सुरसार गर्छौँ भन्ने कुरा देखाउँदैछु। तपाईँहरूले साथ चाहिँ नछोड्नु होला है, मेरो फुल भिडियोसम्म हेर्नु होला भन्न चाहन्छु। र हाम्रो सानो अनि युट्युबर पनि हुनुहुन्छ, युट्युबर हुनुहुन्छ मेरो सानो भ्लगर, अब हेर्ने दर्शक महानुभाव पनि हुनुहुन्छ है। अब मेरो युट्युबरको सब्सक्राइब एउटा हाई भनिदिनुहोस् त, केही कुरा भन्नुहोस् त बाबु, अरू केही कुरा पनि भन्नुहोस् न।
हाई।
लाइक सेयर सब्सक्राइब गरिदिनु भन्न।
लाइक सेयर कमेन्ट गर्नु होला।
ल मेरो भाइले पनि भनेको छ त्यही गर्नु होला भन्न चाहन्छु होइन, त्यही गरिदिनु होला, अलि चाहिँ सपोर्ट दिनु होला। यो भाइको साथमा छु म पनि। के के कार्यक्रम गर्छौँ भन्ने कुरो तपाईँहरूले अवश्य पनि देखाउँदैछु। Let's go. र आज हाम्रो घरमा खिर पाकिसकेको रहेछ र म भिडियो बनाउँदा बनाउँदै खिर पाकिसकेको रहेछ। यही हेर्न सक्नुहुन्छ, यसरी पाकेको छ खिर। अब को कोलाई खिर मनपर्छ अवश्य पनि भन्नुहोला। अब हामीलाई त अब नमन पऱ्यो भने अब खानै पर्यो। आगामा ट्याक्क लाएर आगामा पकाइएको छ, मिठो खिर छ हेर्नुहोस्। तपाईँहरूले पनि खिर बनाउनु भयो होला भन्ने अवश्य आशा रहेको छ।
आज साउनको महिना मानेको मनाएको।
हाम्रो बजैले पनि खाँदै हुनुहुन्छ। बजै
ए आज त साउने सङ्क्रान्ति भन्ने यो हुने घर खिर खाने नहुने सक्नेले ऊ खाने, गाभा खाने, कर्कलो त्यो खाने, अनि हुनेले त खिर खाने। आज त मजाले।
बजैलाई को कोले चिन्नुहुन्छ अवश्य कमेन्ट गर्नु होला है। बजै फेरि युट्युबर, ठुलो युट्युबर हुनुहुन्छ नि त फेरि। खिर पकाउने मान्छे मम्मी हुनुहुन्छ यहाँ खिर पकाउने। कसरी बनाउनु भयो खिर तपाईँले? भन्नु न, भन्नु न, लजाउनु।
चिनी हाल्ने, दही दुध हाल्ने, चामल हाल्ने,
दुध हाल्ने, त्यहाँबाट चामल हाल्ने, त्यहाँबाट अनि नरिवल हाल्ने, चिनी हाल्ने,
अनि सुर्मेल हाल्ने।
सबै कुरा छ त योमा, केही कमी त छैन?
अनि छैन।
छैन, छैन, केही कमी छैन। तपाईँहरूले पनि खाँदै गर्नु होला। ल अब लुतो फाल्ने कार्यक्रम त आज,
आज लुतो सफा गर्ने
घर सर्वमा
आज लुतो फाल्ने पनि कार्यक्रम होइन बजै?
हो। आज यो वर्ष दिनको यो चिलाउने रोगहरू केही छ भने यो सब आज लगेर बाटातिर फालिदियो भने त्यो लिन्छ गरे कुटुने बुढी भन्ने हुन्छ अरे, त्यो कुटुने बुढीले लिन्छ अरे, त्यो वर्ष दिनको खाना आउँछ अरे।
ए
त्यो भएर त्यसै गरी जिम्मा दिने।
त्यसै
चिलाउने रोगहरू काहीँ यसो भोग नलाग्ने तिन तिन रोगभर सब लिएर जान्छ।
जान्छ जान्छ। अब हामी ढिलो नगरी घर पनि बनाउने,
अब भाले देखा।
ढिलो नगरी भयो भने घर पनि अब बनाउँछ ऊ। हाम्रो भाले कहिले सती जाने हो थाहा छैन।
भाले त पछि फेरि अब यो साउनी सङ्क्रान्ति मानिसकेपछि अब फेरि असाढ आउँछन्, क्या आउँछन् क्या आउँछन्, अब अर्को दिन फेरि मनाइ हुन्छ नि। अब त आउँदैछ नि त मनाउने दिन।
बज्यैले आज मार्केट खानुहुन्छ जस्तो छ है बज्यै।
आज मार्केट खानै पर्ला जस्तो छ, अब के गर्नु,
त्यो खानै पर्ला जस्तो छ।
मार्केट पनि त खानु पर्यो कहिले कहिले।
अब ढिला नगरी हामी पनि अब लुतो फाल्ने कार्यक्रमको घर बनाउँदैछौँ। तपाईँहरू हेर्नु होला है त फुल भिडियो। फुल भिडियो भन्दा नि हाफ भिडियो भइसकेको छ। अब हाफ भिडियो हेर्नु होला भन्न चाहन्छु म। हेर्न सक्नुहुन्छ साथीहरू, आज हाम्रो प्यारो प्यारो घर यस्तो भएको छ। कस्तो देखिएको छ घर भन्नुहोस् त।
जबरीले जेठा जेठा
लुक्स पनि दामी छ, ओरिजिनल पनि हो, ब्रान्डको छ होइन।
त्यसले के
अब द्यालो पनि को कोले चिन्नुहुन्छ हेर्नुहोस्। ए अब धेरै समथिङ समथिङ तराईमा त पाइन्न,
केले भन्यो?
यो बाल्ने लाइट
पहाडतिर पाइन्छ यो द्यालो। यस्तो द्यालो हेर्न सक्नुहुन्छ, यस्तो छ द्यालो है।
यसलाई राको भन्छन् भन्दा त राको अलि
नि जुम्लातिर राको भन्छन् गरे, अब
राको भन्ने
बाख्रा बाली
दैलेखतिर द्यालो भन्छन्, यहाँ के भन्छन् थाहा छैन।
त्यो राको भन्छ नि, अर्को के भन्छ नि त मम्मी ड्यालालाई?
हेर्नुहोस् ए, लुक्स पनि दामी छ है साथीहरू, हेर्नुहोस्। किन्न चाहनुहुन्छ भने घरलाई किन्नु होला 2 करोडमा।
यो भित्र बाल्ने हामी त यो माथि ठ्याक्कै माथि बाल्छ, ठ्याक्कै देखिन्छ। गाली
ओम नमः मङ्गलाय नमः हरि जन हो दुवा।
आरी गाउँ र बारी गाउँ होइन, आरिलो र बारिलो।
हामी अनलाइन जुम्लातिर लुतो फालिदिन्छौँ, उता जान्छ
हो दाइ पनि हुन्छ। दाइ जुम्लातिर कस्तो फाल्नुहुन्छ लुतो भन्नुहोस् दाइ।
हाम्रो गाउँतिर लुतो चाहिँ एउटा हिन्दू परम्परा अनुसार लुतो फालेपछि अब रोगहरू हुन्छ नि, रोग ब्याज तपाईँको अब नब्याउने गाईहरू, एक राम्रो राम्रो चिज चाहिँ आफूलाई ल्याउने र नराम्रो चिजहरू चाहिँ अर्कामा हस्तान्तरण गर्ने काम चाहिँ हुन्छ।
लाइटरले।
यो विशेष गरेर हिन्दू परम्परा अनुसार एकदमै महत्त्वपूर्ण चाड हो, जसले गर्दाखेरि आम मान्छेहरूमा चाहिँ हर्ष उल्लास, तपाईँको एकअर्कामा चाहिँ एउटा भाइचाराको भावनालाई पनि ओतप्रोत गर्छ। विशेषतः सहरी बजारतिर यसको महिमा र यसको महत्त्व घटे तापनि ग्रामीण इलाकामा अधिकांश ठाउँमा यसलाई महत्त्वपूर्ण चाड दसैँ र तिहार जस्तै रूपमा भव्य र सभ्यका रूपमा मनाउँछन्। यसको मुख्य उद्देश्य भनेकै विभिन्न ठाउँअनुसार यसको नाम फरक फरकले नामाकरण गरिए तापनि यसको वास्तविक मुख्य उद्देश्य भनेको जति पनि रोग आफूमा शरीरमा लागेका रोगहरू, अशक्तपनहरूलाई चाहिँ दूर टाढा गर्नका लागि, अर्थात् यो बर्खायाम सकिएको एउटा सङ्केत पनि हो भन्ने एउटा आम मानिसको बुझाइ हो। र यस्तै यस्तै ठाउँअनुसार यसको व्याख्या विश्लेषण, यसको परिभाषा र यसको जानकारी चाहिँ फरक भए तापनि यसको मुख्य उद्देश्य भनेकै यो बर्खायाममा जति पनि बर्खायाम छ, अब हिउँदे याम सुरु हो, अब जाडो याम को आगमन भयो भन्ने कुराको सङ्केत पनि हो। यसले गर्दाखेरि एउटा प्राकृतिक महत्त्वलाई पनि जोडेको देखिन्छ। हो, यस्तै महत्त्व छ।
दाइले भनेको कुरा पनि एकदम राम्रो छ, राम्रो लाग्यो होइन।
त्यहाँ पनि देखाउनु, त्यो देखाउनु।
यो देखाइसक्यो नि त यो।
मैले काटेछु।
को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु होला, त्यो पनि को कोले मान्नुहुन्छ, को को कहाँ कहाँले मान्नु हुँदैन यो। अनि यो धर्म अब रोगहरू लागेको छ भने तपाईँहरूले पनि अवश्य पनि गर्नु होला यस्तो कामहरू। हिन्दू धर्ममा मानिने गर्दछ यस्तो काम गरेपछि केही हुन्छ भनेर। अब आगो बाल्न लागि अब यसरी धामा गर्नुपर्छ क्या, यस्तो धामा गर्नुपर्छ। बहुत दुःख हुन्छ नि फेरि यो काम गर्ने फेरि।
लाइभ गर्दैनौ?
हो हजुर,
लाइभ गर्दैन अनि
भाइ टिकटकमा लाइभ बस्के त।
लाइभ
टिकटकमा लाइभ गरेर अनि मान्छेहरूले।
ल आगो बल्दैछ है। ल ल आगो बल्यो, दन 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 आगो बल्यो, पाक्दैछ है माथि, पक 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 पाक्दैछ है, पाक्दैछ, हेर्न सक्नुहुन्छ।
जा त त्यहाँबाट एउटा कुरीलाई अलिकति यति खुर्पले।
फत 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 पाक्दैछ।
जा प्रदीप, प्रदीप।
ओहो जामुन हाँग्नु आयो। ल हाम्रो दोस्ती बाजे पनि हुनुहुन्छ। ओहो रोटी त कहिले बवाल छ त बाजे, रोटी कसले हालिदियो? बवाल छ है यस्तो रोटी। अह मुरिलो दिनु लाग्नुभएछ।
ल कुरुल्लो।
मुरिलो कुरिलो बाजे, कुरिलो कुरिलो, ए कुरिलो है साथीहरू। यो को कोले चिन्नुहुन्छ यो कुरिलो मुरिलो के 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 नामबाट उच्चारण गर्नुहुन्छ तपाईँहरूले कुरिलो मुरिलो।
ल कुरिलो लाउँदै यहाँ के के धामो भइसकेको छ।
हाम्रो घरतिर आएर गर्छन्, हाम्रो माथिमै राख्छन् खाना हुन्छ यस्तो छत, प्रत्येक छतमा करै 50-60वटा यस्तो बाल्छन् माथि, राका भन्छौँ, त्यस्तो भित्र बाल्दैन, माथि बाल्छन्।
ओ पट्क्यो है, पट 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 पट्क्यो पट्क्यो कुरिलो पट्क्यो। ल लुतो फाल्नु त, लुतो फाल्नु, लुतो फाल्नु, अब लुतो फाल्नु। ल ल कस्तै फाल्नु सिकाउनु त हामीलाई पनि।
यस्तरी
अस्ति
ढाड दुख्ने, टाउको
फेरि लुगा झर्ला,
कपाल चलाएर।
आगो लाग्ला
अलिकति अलिकति राख्दैन माथि कुरिल्लो कि सुरिल्लो यो।
मरेको, अनि खुट्टा दुख्ने, चिलाउने, टाउको दुख्ने,
त्यो दुख्ने होइन के, खटिरा मटिरा ठेउला सेउला आयो।
ठेउला सेउला घमरा समरा
सब ठ्याउला स्याउला रोग राग अनि पत्थरे सत्तरे सवा सारा
सब लैजा।
के भन्छन्,
के भने नै जाने जान्न।
ल ल फाल्नु फाल्नु छिटो फाल्नु।
घमरा घमरा फाल्ने
ढाड दुख्ने लैजा।
बड्डीका बारीमा गइजा।
ल दाइ फाल्नु, तपाईँ दाइ फाल्नु त।
त्यहाँबाट
दाइले जुम्लातिर कसरी फाल्छन् सिकाउनु त दाइ तपाईँ पनि।
हेर त त्यहाँ कत्रो फाल्ने।
ओए यस्तै ओए दबुलै जान्छ नि यार, एकचोटि देखाएको थिएँ कि मैले।
लुतो पाउडो चिल्याउने बिज्याउने खड्कुने अनि नाति गाई लैजा धुनी गाई लैजा चिलाउने बिज्याउने
सब यो बालकृष्ण बड्डीकामा।
थारू
लैजाऊ ए थारू हो।
ल गयो है, अब म पनि फाल्छु। ल खिन्नु तपाईँ सानो एकछिन। ओम नमो, मैले लुतो
सकिनै हुँदै हुन्न।
दुईचोटि फाल्नुपर्छ।
फाल्दैछु। लुतो फाल्दाखेरि आगै मरिगयो, के गर्ने होला।
दुईचोटि
लुतो फाल्ने कार्यक्रम यसरी हुन्छ। लुतोदेखि टाउकोदेखि लिएर हातदेखि लिएर खुट्टादेखि लिएर काङदेखि लिएर खुट्टादेखि लिएर यता घुमाएर उता घुमाएर आगो टनक्क बालेर अनि यसो गर्न सुई फालिदिने, लुतो जान्छ।
यता घुमाएर उता घुमाएर भन्छ त त्यो त।
यसरी तपाईँको घरतिर पनि लुतो फाल्ने कार्यक्रम चलेको छ कि नै? हाम्रो घरतिर चलेको रहेछ।
कमेन्ट गर्नु होला हाम्रो।
कमेन्ट गर्नु होला भन्न चाहन्छु। अब के फेरि एकचोटि फालौँ न।
हुन्न के
यो भनेर
मेरो पर्दाखेरि मेरो अगाडि पछाडि भएका भूत प्रेतहरू अनि गइजाओस् भन्न म आशा पुरा गर्दछु। यसलाई अब गाडी पुरी गर्दछु।
फुलाहरूले पो बल फाले यार।
हो, यहाँ पनि हो, यस्तै यो बिचमा पनि हाल्छन् घरमा।
यो त ऊ होला।
हो त्यस्तै।
ल हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँको माझमा मैले यो बनाइसकेको छु। अब लुतो पनि फालिसकेको छौँ, खिर पनि खाने बाँकी छ, खिर पनि खान्छौँ र तपाईँहरू पनि यस्तै गरी लुतो फाल्नु होला भन्ने आशा पुर्याउँदछु। बजेले फाल्नु भयो कि बजे लुतो?
फाले फाले लुतो, फाले फाले लुतो फाले मैले सब रोग व्याध सब फाले।
ए बजेले पनि फालिदिनु भएको छ।
अनि फेरि अब यसपल्टको यो भुवा भन्ने हुन्छ एउटा, अनि यो बुढी भन्ने हुन्छ, त्यो बुढीले सब लयो, काल कष्ट रोग व्याध सब लयो, लयो सब लयो।
लग्यो लग्यो।
अब केही छैन यहाँ बाँकी, सबको लैजाओस्।
लैजाओस् लैजाओस्।
छर छिमेकी सब अनि नाति नतिना सब
लाउने
बजे
जाओस्। यो रोग वर्ष दिनको अब ठ्याक्कै हामीले पुगाएर लाने।
खाना खाने।
बजेको पनि अब भइसकेको छ। बजेले खान भन्नु अनुरोध गर्दै हुनुहुन्छ।
अब म यहाँ जप्दैछु
केही कुरा भन्नुहोस् त बजे, केही कुरा भन्नु।
हजुर। अब के भनौँ, अब यसपल्टको विद्या यति नै हो यो, किनकि यो सिजन हो, यसको यो चाड हो, यो चाडलाई यसैलाई मनाउनु छ। अब खिर खाइयो अनि सब फलफुल खाइयो, अब यही मनाइयो। यसपल्ट हामी माछा मासु हामी खान्नौँ यो चाडमा, यो चाडभित्र हामी खान्नौँ यसरी। अब हामीले कस्तो खाने, खिर खाने, पुरी खाने, अनि सुक्खा सुक्खा चिजहरू खाने, हलुवाई सलुवाई बनाई खाने, त्यस्तो हो। हामीले यो माछा मासु भन्ने चिज हामी छुन्नौँ आजको दिन।
आज दिन छुन्न है, तपाईँहरू पनि नछुनु होला। अब हामी पनि खानु पर्यो। हेर्न सक्नुहुन्छ यो तरकारी रहेको छ, यो खिर रहेको छ। अब हामी पनि खान्छौँ, तपाईँहरू पनि खानु होला। आजको भ्लग यति नै छ। तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, bye bye, see you tomorrow.